खै खान्छ त्यो।
धुवा त
भागशिलाबाट खाँदै खाँदै गएको हलेसी पुगेर आयो, छ कि छैन अब हेर्नुपर्छ।
ए फेरि कोदालोले हामीले चाहिँ यसरी पुर्याउँछौँ। हाम्रो नारायण दाइले चाहिँ यसरी भयो विवश।
करेलाको पातै खाँदै खाँदै आएको।
जितेन्द्रले धोए। अझ हाम्रो विशाल राईको
होइन, बाहिर बाहिर निकालेर च्याप्टाएर नै
सुँगुर काट्दैछौँ। ज्याप्पा आज सुँगुरको मासु खाने हो राईहरूले, बाँसपानी राईहरूले।
छिटो हुन्छ।
अझ सुँगुरको मासु चाहिँ हामी दबाएर खाने हो। अन्त जितेन्द्र झप्पसँगले सुँगुर चाहिँ निकै गथरै रहेछ हौ, पकाउनु चाहिँ निकै गाह्रो पर्यो। भान्जालले सुँगुरलाई स्कुल पठायो भए त अलिक मान्थ्यो होला, बुझ्थ्यो होला। यसरी घरमा पनि यसो ट्युसन स्युसन पढायो भने हुन्थ्यो नि। विशालले त भनेको रहेछ नि स्कुल पठाउनु भनेर।
अलिक फेदमा बाँध न।
फेरि उतापट्टि त 6 केजी 5 केजी मागिहाल्छन् केटा।
सुँगुर चाहिँ 20 धार्नी सुँगुर अनुमान गरियो।
पेट्रोल कान्छ केले डराउनु?
खर रहेछ दाइ।
सिकाले भए पनि
डढाइदिउँ, डढाइ।
बिहानै खानुपर्ने होला, म चाहिँ शङ्का चाहिँ गरेँ केटो, म त के पाराले। भयो त।
छाला।
भएकै छैन।
कहाँ गएको कान्छ पानी लिनु हो?
कोदाले स्वार्छ पार्ने।
गाउँघरको पारामा सुँगुर चाहिँ यसरी काटिन्छ, जलाउने परालले, खरले।
कोदालो सिधै सिहाल्नु।
त्यो चाहिँ फेरि एकदम मजा आउँछ खान। ए फेरि कोदालोले हामीले चाहिँ यसरी पुर्याउँछौँ। हाम्रो नारायण दाइले चाहिँ यसरी भयो विवश।
त्यही त हाम्रो जेठा भाग्यमान रहेछ भनेर म त ट्याक्क चाहिँ यसो पर देख्ने पनि काम पुन अनि सुँगुर काटेको बेला ठिक्कै।
आसे घाँस काट्छस् म काट्नु हो।
सुँगुरको मासु खानुपर्ने छ अरे।
मासु, सुँगुरको मासु, लोकल सुँगुर, गाउँले लोकल सुँगुर।
अब नि मासु भए पनि बढेर बढेर।
म त 400 काठमाडौँतिर र मधेसको तुलनामा चाहिँ धेरै सस्तो हो।
करेलाको पातै खाँदै खाँदै आएको।
जितेन्द्रले धोएको।
यता पो अलिकति सार्नु त विवश त्यसलाई तिमीतिर।
यो पुस्तकारीको दुई पात तान्नु नै।
ए ल जितेन्द्र।
ए काका बुबु नै आइपुग्नु भयो।
हजुर।
अनि छिटो आइज भने त कस्तो पछि नि।
हामीले त बिगार पकाइसक्यौँ।
एक झल पानी खाने त अब पल्टाउँ अनि बरु बिलेटले हाल्नु घुमाइ।
जेठा
काटेर फालिन्छ नि के हुन्छ।
ए हो।
हजुर, त्यो छाला फालिन्छ नि के।
ढिलो भने साँच्ची नै आज यो मासु चौबारीसम्म पुऱ्याउनु पर्छ कि मैले पनि। डल्ले कता पुग्यो?
युट्युबमा।
सुँगुर चिरफार गर्ने तरिका होइन, कसरी गर्ने सुँगुर कसरी काट्ने भनेर।
मान्छे चिरे घर महिनाको 3 लाख खान्थ्यो, सुँगुर चिरो अब ऋणै पर्यो।
डरी नै।
राम्रो, यो मजाले दिनु यो डाइलग। मान्छे चिने भए महिनाको 3 लाख, सुँगुर चिने भरे पकुवा।
खुकुरी नलागे
होइन, म त दिएँ।
भित्र हानेर भेट्छ होला भनेर कि।
यसरी सुँगुर चाहिँ हामीले काट्दैछौँ। भान्जाले भाँडा चाहिँ सुँगुरको रगत हाल्नको लागि ल्याइसकेको छन्। जितेन्द्र र विशालले सुँगुर फोडफाड। हामी चाहिँ यतिजना चाहिँ गाउँघरमा भेला भइसकेको छौँ सुँगुरको मासु खानको लागि। अरू नि आउँदै हुन्छ।
उतापट्टि होला। यहाँ त एउटा प्लास्टिक के राख्दा हुन्छ नि, तल तानी निकाल्नु कि यता धरेर घुमाइदिनु नि।
यस्तो अब
तल उता अब तानी निकाल्नु पर्छ।
प्लास्टिक बाँध्ने पक्रिदेऊ ल, प्लास्टिक।
मसला कुसला सुँगुरको भुँडी बोकेर लाम्टा।
दाम्टे दाइ कति रहेछ?
अब भान्जा होला, यो लाम्टा खाइसक्नु नि गाह्रो हुने भयो भान्जा। मासु मासु एक दुई दिन भान्जाकोतिर पाहुना चार खान आउनु पर्ला जस्तो छ मामाहरू।
सानो सानो छानीमा मात्रै त कहाँ हुन्छ त आधा।
नतान्नु नै हुन्छ होला। अलिकति लैजाउँ भएको चाहिँ।
दसैँमा कसरी गर्ने? जतन गरेर फेरि लानेलाई त फेरि।
राति बाटोमा एक्लै हिँडिराख्नु, यो डङ्ग अगाडि फाल्दैन है।
खुसी हुन्थ्यो नि कोही पनि घरमा लगेर।
म भए त टिपेर हिँड्थेँ, अरू बाँकी होला। म टिपेर हिँड्थेँ, ठड लाग्छ नि होइन।
त्यहाँ मुटु नै धड्किन छोड्थ्यो।
पहिले एकचोटि त क्या क्या हुन्छ हेरेपछि चाहिँ
यता उता हेर बाको मान्छेले भनिहरू।
होइन नि दाइ, मुटु नै धड्किन छोड्छ, त्यसपछि दिमागले काम गर्न छोड्छ मान्छे त्यहीँ।
मासु आयो भनेदेखि त सिधै मान्छे।
ज्यानसँगको मोटाइ हो भने यो निकै पुग्ने।
पहिलोको भन्नु ज्यानसँग
खै कान्छ त्यो खुकुरी?
कान्छा यो
छोडिदिनु भयो।
अहिले चाहिँ रात परेर अँध्यारो अँध्यारो भइसक्यो।
आधा किलो मात्रै च्याउ खान
बेलुकाको साँझ साँझ मासु चाहिँ हामीले काटकुट गर्दैछौँ। यसपछि जोख्ने भाग लाउँछौँ।
कुट हुँदैछ है गैरिकलमा
होइन कान्छा?
45 धार्नेको
सुँगुर।
45 केजी।
मेरो काम चाहिँ बही लेख्ने भयो। पर नाम कसको नाममा कति मासु लाने भनेर सबैको नाम रातो डटले हानिदिएको छ। टाउको त यसो यता फर्काउँ मान्छ।
कान्छा खानुपर्छ यार।
त्यो चाहिँ टाउको चाहिँ राख्ने हो।
आशिष भान्जाको टाउको र खुट्टा
होइन नि,
बोकेर हिँडौँ।
लु यो मासु चाहिँ खुट्टा
17 भाग चाहिँ 17 धार्नी भएपछि सुँगुर।
सबै काट्नु पर्ने रहेछ कि।
ए त्यहाँ बाक्सिलामा चाहिँ अरू पनि बच्चा छन् कि क्यारे?
हाम्रो विवशले अघिदेखि मिहिनेत गरेर यसरी मासु काटेको काटेकै
हो त्यसो नि मासु फेरि अलिक थोरै भयो, 5वटा खस्यो कि एउटा सुँगुर ठ्याक्कै।
हो। उता विशाल, उता नारायण दाई हुनुहुन्छ।
यहाँ हाम्रो दर्शक
टङ्कुडङ मासु कटाइमा।
गर्नु त एकचोटि बाई मिस्टेक हो, देखाइदिनुहोस्।
अँध्यारो चाहिँ यसरी अँध्यारो भइसकेको छ। माथि जुन छ त्यहाँ लाइट बलिरहेको छ।
ए कान्छा, कति लाने मासु?
2 किलो।
2 किलो?
मजाले भाग लगाइएछ।
यसरी जोख्न थाल्यौँ हामीले भाग लाएर।
यो धानी टिपिहाल्दा हुन्छ हौ। कता कता छन्?
सुँगुर काटेर यसरी मासु पकाउँछौँ, पाक्दैछ। उता हामी मासु बनाउँदैछौँ। बुवाले यता चट्ट मासु भुट्दै हुनुहुन्छ है, पकाउँदै हुनुहुन्छ। खतरा गाउँघरको अर्ग्यानिक सुँगुर, लोकल सुँगुर।
माइला माइला आउनुहोस् त।
आज यसो सबैजनालाई पालो सिस्टम छ। अब तिनजना एक ग्रुप निस्किसक्नुभयो, यता तिनजना हुनुहुन्छ, अनि हामी तिनजना आइहाल्यौँ यता।
खासमा चाहिँ एकैटीमा गर्नुपर्छ कि यस्तो।
हामी तिनजनाको आयो फेरि यता। लु माइला,
माइला ल सुरु
माथि घरमा 2 केजी।
लु
अनि माथि त्यसमनी दाइलाई 5 घरलाई एक धान।
नारायण दाइ।
5 घरलाई फेरि एक धान।
हात चाहिँ हिजै धोएको।
अनि हान्दिनँ, हात हिजो धोएको।
आधा आधा केजी। ठिक्क पुग्छ नि त खबरलाई, आधा आधा केजी।
माइला मिठो छ होइन?
अब आउनु न।
हामी खाइसक्यौँ।
आउनु।
थप्ने थप्ने खाइसक्यौँ। थ्याप भन्थे पहिला त, तर अहिले त मासु नै थपेर भुटी गइन्छ।
थ्याप भनेर पहिला त दुधै पिस्ने।
करेलाको पातमा।
त्यो आन्द्राको छेउ र त्यो फोक्सो र मुटु कलेजोको छेउको जाली भुट्ने खुब मिठो जस्तो लाग्थ्यो क्या त्यो। कहाँ यसरी मासु चोप्टो लाउँथ्यो अरे त।
हामी त नबोली नबोली मासु भनेर दिन थालिहाल्छौँ।
मासु उफ्रिन्छ भनेको पुग्दै पुगेन नि।
त्यही त पहिला म त अब
तपाईँ हामी 4-5 जना थियौँ अनि त्यो त 17 20 धाने पो हुन्छ भनेको थियो हामीले त।
सुँगुरको मासु दाइ जति ठुलो भयो भने पुग्दैन के।
माइला
मान्छेले
गैटोल हामी 10 केजीले वर पहाड हो हाम्रो त कन्सेप्ट थियो। अनि तपाईँले धेरै भनेको थियो 3 धाने 2 धाने
15 धाने चाहिँ अनुमान गरेको थिएँ।
आज छिप्रुङमा बाख्राको बोको काट्ने भन्थे, मासु काट्यो मलाई पनि भने काटेनछन् के, त्यहाँबाट त फोन आएन। म त दाउ त
ठ्याक्कै 17 धानीको भाग लाग्यो, एक पिस पनि उफ्रेन हो फेरि त ठ्याक्कै पुग्यो 17 धानी नै।
कतै 1 केजी लाने बा यसो उफ्रिन्छ भन्ने पनि कन्सेप्ट थियो।
त्यही त मैले राखेको नि त दाइ।
त्यही त
तर लास्टमा त एक पिस पनि उफ्रेन, ठिक्क पुग्यो।
होइन एक धानी लाने को को भनेर जेठाले भन्दा कोही पनि बोल्दैनन्, चुपचाप छ। मासु नउठ्ने भयो क्या भन्ने लाग्यो।
त्यही त म कराइने
मलाई पनि त्यही भयो त। अनि यत्रो रास छ अनि
लास्टमा त नपुगिरहेको मासु त।
अनि फेरि मेरो के पनि छ भने मासु उफ्रो भने बल लगिदिने चलन छ।
सुँगुरको मासु साह्रै मजा आउँछ।
त्यो तपाईँ हाम्रो अब उठाउने कर्तव्य पनि हुन्छ।
नपुग्दाखेरि बरु एक पाउ पनि खानु चाहिँ खाने नै हो, यसो हंस नमारौँ भन्ने पनि।
कान्छा र हामी चाहिँ भने 2 धानी
मासु पकाइ चाहिँ यसरी खारेर मिठो लाग्छ म पनि।
कसो गरौँ नि भाग त आयो सक्यौँ त ल आउँछ
होइन ठिकै छ त।
ओहो कमल
भेट्नु आएको म त। खै धुवा तान्नु एउटा
धुवा
हेरेर।
धुवा त
भागशिलाबाट भागशिलाबाट खाँदै खाँदै गएको हलेसी पुगेर आयो, छ कि छैन अब हेर्नुपर्छ।
हलेसीका
भाइ बस्नु न।
हुन्छ भाउजू त्यही।